Welcome to Nepal's first and number one online institute Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। मेरो नाम हो श्रद्धा श्रेष्ठ र आजको यस भिडियोमा संघको तयारी घरै बसी बसीको डे 7 अर्थात् भाग 7 लिएर उपस्थित भएकी छु र यसमा चाहिँ तपाईहरुलाई विविध 50वटा प्रश्नोत्तरहरू समावेश गरेको छु। यो तपाईहरुलाई शाखा अधिकृत, नायब सुब्बा, खरीदार र अन्य सङ्घ संस्थाहरू जहाँ चाहिँ जेनरल नलेजको सोधिन्छ त्यो सबैलाई उपयोगी हुनेछ, त्यही भएर सुन्दिनु होला। र यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यहाँ गएर भिजिट गरेर एडमिसन गराउन सक्नुहुन्छ। हाल सञ्चालनमा रहेका कक्षाहरू अन्तर्गत कृषि विकास ब्याङ्क तह 4 र 5, त्यस्तै नेपाल विद्युत प्राधिकरण तह 4 र 5 प्रशासनतर्फ रहेका छन्। र हाम्रो अनलाइन क्लासका विशेषताहरू हेर्नुभयो भने हरेक दिन लाइभ क्लास हुने, PDF note हरेक दिन प्रदान गरिने, विषय विशेषज्ञद्वारा कक्षा सञ्चालन हुने, त्यस्तै हरेक दिन होम असाइनमेन्ट र कापी चेक गरिने, हरेक शनिबार इन्स्टिट्युटमा टिचर स्टुडेन्ट इन्टरेक्सन क्लास हुने र daily online mock exam free रूपमा प्राप्त गर्न सक्नुहुनेछ। राति 9 बजेदेखि अनलाइन मक एक्जाम हुने गरेको छ फ्री रूपमा र तपाईँहरूले त्यति बेलै एक्जाम सकिने बित्तिकै रिजल्ट पनि पाउन सक्नुहुनेछ। र यदि तपाईँहरू क्लासेस लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ तथ्याङ्क प्रयोगात्मक वा तरिकाबद्ध किसिमले नतिजा निकाल्ने विधिहरूसँग सम्बद्ध छ। यो भनाइ कसको हो? यो चाहिँ तथ्याङ्क सम्बन्धी भनाइ चाहिँ फ्रेजरको हो। त्यस्तै पहिलो पटक नेपालमा नै प्रिन्ट गरिएको चलचित्र कुन हो? चोखो माया। त्यस्तै कोइली देवीको वास्तविक नाम के हो? गायिका कोइली देवीको वास्तविक नाम पानतारा छेत्री हो। त्यस्तै हाई लेभल कम्प्युटर ल्याङ्ग्वेजलाई लो लेभल कम्प्युटर ल्याङ्ग्वेजमा परिवर्तन गर्ने प्रोग्रामलाई के भनिन्छ? कम्पाइलर भनिन्छ। त्यस्तै लो बर्थ वेट भन्नाले जन्मदा कति तौल भएको बच्चालाई बुझिन्छ? जन्मदाखेरि चाहिँ 2.5 केजीभन्दा कम तौल भएको बच्चालाई चाहिँ लो बर्थ वेट भनेर बुझिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय हुलाक दिवस कहिले मनाइन्छ? अक्टोबर 9 तारिकका दिन मनाइन्छ। त्यस्तै सडकदेखि सडकसम्म, लगन र आज रमिता छ कृतिका लेखक को को हुन्? सडकदेखि सडकसम्म कृतिका लेखक अवशेष मल्ल, लगन कृतिका लेखक गणेश रसिक र आज रमिता छ कृतिका लेखक इन्द्रबहादुर राई हुन्। त्यस्तै नेपाली साहित्यमा सूर्यघाटमा उदाएर आर्यघाटमा अस्ताएका कवि भनेर कसलाई चिनिन्छ? भीमनिधि तिवारीलाई चिनिन्छ। त्यस्तै शैक्षिक जनशक्ति विकास परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? शिक्षा मन्त्री वा राज्यमन्त्री। त्यस्तै गौरा माताको प्रसादको रूपमा भिजाएर तयार गरिएको अन्नलाई के भनिन्छ? बिरुडा भनिन्छ। त्यस्तै कमैया प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालामा भएको हो? शेरबहादुर देउवा। त्यस्तै लक्ष्मी पूजा कुन तिथिमा मनाइन्छ? कार्तिक कृष्ण औँसीको दिन। त्यस्तै दिप्रुङ झरना र इलाम डाँडा झरना कुन कुन जिल्लामा अवस्थित छन्? दिप्रुङ झरना खोटाङ र इलाम डाँडा झरना ताप्लेजुङमा अवस्थित छन्। त्यस्तै डाक्टरदेखि डराउनेलाई के भनिन्छ? ल्याट्रोफोबिया भनिन्छ। त्यस्तै अन्तरिक्षमा पुग्ने पहिलो राष्ट्र रुस, दोस्रो राष्ट्र अमेरिका हो भने तेस्रो राष्ट्र कुन हो? तेस्रो राष्ट्र चाहिँ फ्रान्स हो। त्यस्तै दुखाइ नाप्ने यन्त्रलाई के भनिन्छ? दुखाइ नाप्ने यन्त्रलाई चाहिँ एल्गोमिटर भनिन्छ। त्यस्तै विश्व तथ्याङ्क दिवस कहिले मनाइन्छ र यो दिवस कहिलेदेखि मनाउन थालिएको हो? विश्व तथ्याङ्क दिवस चाहिँ अक्टोबर 20 तारिकका दिन मनाइन्छ। यो चाहिँ सन् 2010 देखि मनाउन थालिएको हो। त्यस्तै नेपालमा प्यागोडा शैलीको सुरुवात कुन कालमा भएको थियो? नेपालमा चाहिँ प्यागोडा शैलीको सुरुवात लिच्छवी कालमा भएको थियो। त्यस्तै जीवनका छाल, मयूर टाइम्स र बसन्ती कृतिका लेखक को को हुन्? जीवनका छाल कृतिका लेखक तारानाथ शर्मा, त्यस्तै मयूर टाइम्सका लेखक नारायण वाग्ले र बसन्ती कृतिका लेखक चाहिँ डायमन्ड शमशेर राणा हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, ल्याक्रोस खेलका प्रवर्तक को हुन्? ल्याक्रोस खेलका प्रवर्तक विलियम जर्ज वियरस हुन्। त्यस्तै पुस्तकालय पर्व कुन राणा प्रधानमन्त्रीको पालामा घटेको थियो? भीम शमशेरको पालामा घटेको थियो पुस्तकालय पर्व। रामायण कालमा बनेको भारत र श्रीलङ्का जोड्ने पुलको नाम के थियो? आदम पुल। पेरुको राजधानी, मुद्रा र राष्ट्रभाषा के हो? पेरुको राजधानी लिमा, मुद्रा न्युभो सोल र राष्ट्रभाषा चाहिँ स्पेनिस हो। त्यस्तै कुन आवधिक योजनादेखि विकेन्द्रीकरणलाई कानुनी रूपमा आत्मसात गरियो?
सातौँ योजना अर्थात् 2042 देखि 2047 को योजनामा, आवधिक योजनामा। त्यस्तै पाटन औद्योगिक क्षेत्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020 सालमा। त्यस्तै नेपालमा निजीकरण ऐन कहिले ल्याइयो? विक्रम सम्वत 2050। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम बजेट व्यवस्था कहिले भएको थियो? विक्रम सम्वत 2008। त्यस्तै विश्वमा सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश कुन हो? चीन। त्यस्तै गुल्मी अर्घाखाँची परियोजना कार्यक्रमको सञ्चालन कुन संस्थाको सहयोगमा भएको छ? European Union. त्यस्तै ढोरपाटन शिकार आरक्ष कुन कुन जिल्लाको भाग मिलाएर बनेको छ? रुकुम, बागलुङ र म्याग्दी जिल्ला मिलाएर बनेको छ ढोरपाटन शिकार आरक्ष। त्यस्तै नेपालमा सर्वप्रथम पात्रो हेर्ने चलन कसले चलाएका हुन्? रणदीप सिंहले। त्यस्तै नेपालको प्रथम पर्वतारोहण स्कुल कुन हो? मनाङ पर्वतारोहण स्कुल हो। त्यस्तै शहीद गेटको चार शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? रत्नबहादुर तुलाधर। त्यस्तै नेपालले शान्ति सेनामा कहिलेदेखि भाग लिन थालेको हो? विक्रम सम्वत 2058 सालदेखि। त्यस्तै राणाकालमा तलब बापत दिइने प्रमाणपत्रलाई के भनिन्थ्यो? तिर्जा। त्यस्तै मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई के भनिन्छ? चक्र तीर्थ भनिन्छ। त्यस्तै अलौ पर्व कुन जिल्लामा भएको थियो? अलौ पर्व चाहिँ पर्सा जिल्लामा घटेको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको न्वारनको नाम के हो? तीर्थ माधव देवकोटा। त्यस्तै नेपाली सेनामा सेवा गर्न महिलालाई कहिलेदेखि लिन थालिएको हो? विक्रम सम्वत 2018 सालदेखि। त्यस्तै पापकुण्ड, नागकुण्ड, भैरवकुण्ड कुन कुन जिल्लामा अवस्थित छन्? पापकुण्ड मुगुमा, नागकुण्ड रसुवामा र भैरवकुण्ड चाहिँ नुवाकोटमा अवस्थित छ। त्यस्तै म्याग्नेसाइट अर्थात् खरीढुङ्गाको व्यावसायिक उत्पादन कुन जिल्लामा सुरु भएको छ? दोलखामा। ओलाङचुङगोला घाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? तमोर। नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? जेठ 9 गते। त्यस्तै टोडारो प्रविधि भनेको के हो? खोलामा सिधै टर्बाइन राखेर विद्युत उत्पादन गर्ने प्रविधि हो टोडारो। त्यस्तै आर्थिक प्रहरी भन्नाले कसलाई बुझिन्छ? लेखा परीक्षकलाई। छैटौँ राष्ट्रिय कृषि गणना 2068 अनुसार कति प्रतिशत कृषकको मुख्य आय स्रोत कृषि नै रहेको छ? 83%। कर्णाली अञ्चलका कति वर्ष नाघेका ज्येष्ठ नागरिकलाई पोषण भत्ता उपलब्ध गराउने कार्यक्रम सञ्चालित गरिएको छ? 60 वर्ष। त्यस्तै नेपालमा पहिलो परीक्षा नियन्त्रक को हुन्? नन्दराम उप्रेती। त्यस्तै क्रान्तिका लहरहरू दैलाको बत्ती नामक पुस्तकका लेखक को हुन्? लोकेन्द्र बहादुर चन्द। त्यस्तै काठको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? जाइलोलोजी। र आजको अन्तिम प्रश्नमा रहेको छ, सिङ्गापुर, केन्या र श्रीलङ्काको मुद्रालाई के भनिन्छ? सिङ्गापुरको मुद्रालाई सिङ्गापुर डलर, केन्याको मुद्रालाई केन्यन सिलिङ र श्रीलङ्काको मुद्रालाई चाहिँ श्रीलङ्कन रुपी भनेर भनिन्छ। हस् त, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा चाहिँ स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। मात्र 2500 रुपियाँमै तपाईँहरूले घरमै बसी बसी कहीँ धाउनु नपर्ने गरी तपाईँहरूले एकदमै राम्रो तरिकाले क्लासेस गर्न सक्नुहुनेछ अनलाइन मार्फत। र अघि पनि मैले विशेषताहरू भनिसकेँ, ती विशेषताहरूले गर्दाखेरि तपाईँहरूले घरमै बसेर एकदमै सजिलो तरिकाले तयारी गर्न सक्नुहुनेछ। यदि गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यसमा भिजिट गरेर पनि तपाईँहरूले एडमिसन गराउन सक्नुहुनेछ। र अघि पनि भनिसकेको थिएँ, डेली लाइभ अनलाइन एक्जाम सकिने बित्तिकै इन्स्ट्यान्ट रिजल्ट पनि आइहाल्छ तपाईँहरूको मेलमा। त्यही भएर आजै लगइन गर्नुहोला www.smartgkonline.com। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गरिदिनु होला। धन्यवाद।